दर्शकबिन, यहाँहरूले तिर्नुभएको विभिन्न करबाट काठमाडौँ महानगरपालिकाले विकास निर्माणमा लगानी गरिरहेको छ। यहाँहरूको टोललाई आकर्षक बनाउनको लागि, सडकहरू बनाउनको लागि अथवा काठमाडौँलाई सुन्दर सहरका रूपमा विकसित गर्नको लागि यहाँहरूले तिर्नुभएको करबाट मात्रै सम्भव छ। यहाँहरूले नियमित कर तिर्नुभएको छ, जसका कारण काठमाडौँ महानगरपालिकाले विकास निर्माणलाई पनि तीव्रता दिइरहेको छ। गत आर्थिक वर्षको बैशाख महिनाको तुलनामा चालु आर्थिक वर्षको बैशाख महिनामा काठमाडौँ महानगरपालिकामा राजस्व सङ्कलन वृद्धि भएको देखिएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको बैशाख महिनाभरि कति राजस्व सङ्कलन गर्यो, कति वृद्धि गर्यो गत आर्थिक वर्षको तुलनामा, यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको राजस्व सङ्कलन बैशाख महिनामा बढेको छ। गत आर्थिक वर्षको बैशाख महिनाको तुलनामा चालु आर्थिक वर्षको बैशाख महिनाभर सङ्कलन गरिएको राजस्वमा वृद्धि भएको हो। महानगरले आन्तरिक राजस्व, बाँडफाँडबाट प्राप्त राजस्व र आन्तरिक अनुदान स्वरूप तीन किसिमका कर सङ्कलन गर्दै आइरहेको छ। सोही अनुरूप आन्तरिक राजस्व सङ्कलनमा गत वर्ष बैशाख एक महिनाको तुलनामा यस वर्ष 7.18% बढेको, राजस्व बाँडफाँडमा यस वर्षको लक्ष्य अनुसार लक्ष्यको 74.84% सङ्कलन भएको र आन्तरिक अनुदानमा 46.27% सङ्कलन भएको राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभयो।
यो 79/80 र 80/81 कोसँग वैशाख महिनाको राजस्व सङ्कलनको तुलना गर्दा विशेष गरी हामी तिनवटा मुख्य शीर्षकमा सङ्कलन गर्छौँ। त्यो मध्येको आन्तरिक आय चाहिँ गत वर्षको वैशाख महिनाको तुलनामा 7.18% बढी सङ्कलन भएको छ आन्तरिक आय। त्यस्तै राजस्व बाँडफाँडतर्फको सङ्कलन चाहिँ हाम्रो चाहिँ गत वर्षको यस वर्षको लक्ष्य जति हो, लक्ष्यको 74.84% सङ्कलन भएको छ भने आन्तरिक अनुदान चाहिँ 46.27% सङ्कलन हुन गएको छ। जम्मा वैशाख महिनाको चाहिँ जम्मा चाहिँ 34,92,18,956 रुपियाँ बढी सङ्कलन भएको छ भने जम्मा प्रगति प्रतिशत चाहिँ 38.82% सङ्कलन भएको छ।
काठमाडौँ महानगरपालिकाले समयमै कर बुझाउन आग्रह गर्दै कर सम्बन्धी अनुगमन गरिरहेको अवस्थामा महानगरको अघिल्लो आर्थिक वर्षमा भन्दा अहिलेको आर्थिक वर्षमा बैशाख महिनाको राजस्व आन्तरिक शीर्षकमा घर बहाल कर बढी देखिएको र सम्पत्ति करमा भने राजस्व घटेको प्रमुख काफ्लेको भनाइ छ।
अहिले आन्तरिकतर्फ घरबहाल करमा बढी देखिएको छ। वैशाख महिनाको मात्रै आधार मान्दाखेरि गत वर्षको वैशाख महिनाभन्दा अहिलेको वैशाख महिना चाहिँ 48.78% बढी सङ्कलन भएको छ आन्तरिक आयतर्फ भने त्यसपछि सम्पत्ति करमा चाहिँ घटेको छ, 21.81% सम्पत्ति करमा घटेको छ भने व्यवसाय करमा चाहिँ हाम्रो व्यवसाय करमा बढेको छ। व्यवसाय करमा 58.17%ले बढेको छ र नक्सा पास दस्तुर हाम्रो मूल आय स्रोतमध्ये एउटा हो। नक्सा पास दस्तुर चाहिँ अहिले हाम्रो घटेको छ। नक्सा पास दस्तुर चाहिँ 43.85%ले घटेको छ। ओभरअल प्रतिशतमा चाहिँ हामी 7.18%ले चाहिँ वृद्धि छ, तर शीर्षकगत जाँदाखेरि चाहिँ केही शीर्षक बढेको छ, केही शीर्षक घटेको छ र जम्मा सबै शीर्षक टोटलमा जाँदाखेरि चाहिँ टोटलमा चाहिँ हामी 38.82%ले वृद्धि छ।
काठमाडौँ महानगरपालिकाले बहाल कर, व्यवसाय कर, मनोरञ्जन कर लगायत विभिन्न शीर्षकमा कर सङ्कलन गर्दै आइरहेको छ।
महानगरवासीले बुझाउनु पर्ने सबै प्रकारका करहरू अनलाइनबाट बुझाउन सक्नुहुनेछ, जसले गर्दा समयमै करदाताबाट राजस्व सङ्कलन भइरहेकाले पनि गत वर्षको तुलनामा यस वर्षको बैशाख महिनामा राजस्व वृद्धि भएको र मासिक लक्ष्य प्राप्तिमा चैत महिनाको भन्दा वैशाखमा बढेको प्रमुख काफ्लेले बताउनु भएको छ।
मासिक लक्ष्य हाम्रो चैतको भन्दा वैशाखको राम्रो छ, लक्ष्य प्राप्तिभन्दा बढी नै सङ्कलन भएको छ। 38.82% बढी लक्ष्यको भन्दा बढी प्राप्त भएको छ भने फागुन र चैतमा चाहिँ हाम्रो लक्ष्यभन्दा निकै कम प्राप्त भएको छ। तुलनात्मक रूपमा बैशाख महिनाको चाहिँ बैशाख महिनासम्मको श्रावणदेखि बैशाख महिनासम्मको सबैको एभरेजमा निकाल्दाखेरि चाहिँ 2.73% मात्रै हामी प्लसमा छौँ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको बैशाख महिनामा 34,92,18,956 रुपियाँ राजस्व सङ्कलन गरेको छ।